नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2078 साल असार महिनाको 11 गते शुक्रबार, असार कृष्ण पक्षको प्रतिपदा तिथि, 22:19 बजे उपरान्त द्वितीया तिथि रहने। इस्वी सम्वत 2021 जुन महिनाको 25 तारिक, शक सम्वत 1942 र नेपाल सम्वत 1141। आज सूर्योदय बिहान 5 बजेर 11 मिनटमा र सूर्यास्त साँझ 7 बजेर 1 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। बगलामुखी मन्दिर बन्दाबन्दीले गर्दा सुनसान। कोरोना कहरको दोस्रो भेरिएन्टबाट सुरक्षित रहन गरिएको बन्दाबन्दीसँगै देशभरका मठ मन्दिरहरू बन्द रहेकाले मन्दिर सुनसान देखिएको। मन्दिर परिसरमा रहेको कुम्बेश्वरको मन्दिरको पुनर्निर्माण कार्य भने चलिरहेको। बगलामुखीको दर्शनबाट मनोकांक्षा सिद्धि हुने विश्वासका साथ विशेष गरेर हरेक हप्ताको बिहिबारका दिन दर्शनार्थीको उल्लेख्य उपस्थिति रहने यस मन्दिर प्राङ्गणमा विभिन्न देवी देवताको पनि दर्शन गर्न सकिने। सबैभन्दा पुरानो सहर पाटन दरबार क्षेत्रमा चहल पहल बढ्दै प्राचीन पाटनको बीचमा रहेको पाटन दरबार क्षेत्र एक प्राचीन स्मारकको धरोहरका रूपमा मानिने। 17औं शताब्दीदेखिका कला र संस्कृति सम्पदाले यो क्षेत्र सिँगारिएको। यो क्षेत्र नेवारी वास्तुकलाका अनुपम उदाहरणहरू देख्न सकिनुको साथै यस प्राचीन नगरीमा हरेक समय बाह्य तथा आन्तरिक पर्यटकले भरिभराउ हुने यो क्षेत्र लकडाउनसँगै सुनसान थियो, तर हाल मात्रै खुकुलो गरिएकोले चहल पहल देखिएको छ। दाङको देउखुरीमा कृषि तथा पशुपालन स्मार्ट कार्यक्रम प्रभावकारी बन्दै राप्ती गाउँपालिकाको सहकार्यमा लुम्बिनी प्रदेश सरकार मार्फत पशुपक्षी मत्स्य विकास निर्देशनालय, भेटेनरी अस्पताल तथा पशुसेवा विज्ञ केन्द्र दाङले स्थानीय सरकारको लगानी लगाएर स्मार्ट कृषि तथा पशुपालन गाउँ निर्माण गरिएको। बाख्रा तथा गाई भैँसीमा राम्रो आम्दानी देखेपछि यहाँका किसानहरू निकै उत्साहित। र 2 वर्षपछि खुल्यो बेजिङको श्वेत चैत्य। श्वेत चैत्यको जीर्णोद्धार गरिएको यो पाँचौं पटक भएको। विख्यात कलाकार अरनिकोले निर्माण गरी नेपाल चीन सम्बन्धमा कलाले मिठास भरिदिएका उक्त चैत्य जीर्णोद्धारका क्रममा सन् 2019 नोभेम्बरदेखि बन्द रहेको श्वेत चैत्य सन् 2021 को जुन दोस्रो साता खोलिएको। जीर्णोद्धार अघि राष्ट्रपति विद्यादेवी भण्डारीले सन् 2019 को अप्रेलमा श्वेत चैत्यको भ्रमण गर्नुभएको। दोस्रो अन्तर्राष्ट्रिय बीआरआई सम्मेलनमा भाग लिने क्रममा बेजिङ उत्रनु भएको भण्डारी नै श्वेत चैत्यको भ्रमण गर्ने पछिल्लो नेपाली उच्च अधिकारी रहनु भएको। अब समाचार विस्तारमा। पाटन दरबार क्षेत्रबाट केही मिनट उत्तर पर्ने बगलामुखी मन्दिर बन्दाबन्दीले गर्दा सुनसान देखिएको छ। कोरोना कहरको दोस्रो भेरिएन्टबाट सुरक्षित रहन गरिएको बन्दाबन्दीसँगै देशभरका मठ मन्दिरहरू बन्द रहेकाले मन्दिर सुनसान देखिएको हो। तर मन्दिर परिसरमा रहेको कुम्बेश्वरको मन्दिरको पुनर्निर्माण कार्यले भने चलिरहेको छ। विशेष गरेर यस मन्दिरमा बिहिबारको दिन दर्शनार्थीहरूको उल्लेख्य उपस्थिति रहने गर्दछ। माता बगलामुखीको दर्शनबाट मनोकांक्षा सिद्ध हुने विश्वास गरिन्छ। मन्दिर प्राङ्गणमा बगलामुखी, कुम्बेश्वर महादेव, हारती माता, मनोकामना लगायतका देवी देवताको दर्शन गर्न यहाँ सकिन्छ। यसै सम्बन्धी हाम्रा संवाददाता शर्मिला रायमाझीले तयार पार्नु भएको एक रिपोर्ट।
नमस्कार दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजन। आज हामी यहाँहरूलाई पाटन स्थित रहेको माता बगलामुखी मन्दिर परिसरमा ल्याइ पुर्याएका छौँ र यो मन्दिर जसरी लकडाउनका कारण देशभरका मठ मन्दिरहरू अहिले बन्द रहेका छन् र त्यसै गरी माता बगलामुखीको मन्दिर पनि बन्द रहेको छ र यहाँहरूलाई हामीले बगलामुखीको जुन प्राङ्गणमा रहेर मन्दिर परिसरको बाहिरको दृश्यहरू देखाइरहेका छौँ र यहाँको माहौल कस्तो छ। धेरै लामो समयदेखि हामी बन्द रहेका कारण मठ मन्दिरहरू जान सकेका पनि छैनौँ, मठ मन्दिरहरू पनि बन्द छन् र यही क्रममा आज हामी यहाँको माहौल कस्तो छ, भर्खरै नेपाल सरकारले चाहिँ यो लकडाउनको केही खुकुलो पनि गरेको छ। यो अवस्थामा बाहिरका दृश्यहरू कस्तो छन् मन्दिर परिसरमा हामी यहाँहरूलाई पनि देखाउँदैछौँ र बाहिरका दृश्यहरू पनि आज हामी यहाँहरूलाई देखाउनेछौँ। आउनुहोस्। पाटन दरबार क्षेत्रबाट केही मिनट उत्तरमा पर्ने बगलामुखी मन्दिर बन्दाबन्दीले गर्दा सुनसान देखिएको छ।
कोरोना कहरको दोस्रो भेरिएन्टबाट सुरक्षित रहन गरिएको बन्दाबन्दीसँगै देशभरका मठ मन्दिरहरू बन्द रहेका छन्। यस मन्दिरमा हप्तामा विशेष गरेर बिहिबारको दिन दर्शनार्थीहरूको उल्लेख्य उपस्थित रहने गर्दथ्यो। बगलामुखीको दर्शनबाट मनोकांक्षा सिद्धि हुने विश्वास गरिन्छ। बगलामुखी देवीलाई पीताम्बरी देवी पनि भनिन्छ, जसको अर्थ भगवान विष्णु हो। समस्त ब्रह्माण्ड ध्वस्त गर्ने शक्तिशाली आदि आउँदा त्यसको प्रभाव कम गर्न भगवान विष्णु सौराष्ट्र देशको हरिद्रा भन्ने तालमा मंगलबारको चतुर्दशी तिथिको दिन आराधना गर्दा मध्यरातमा देवी बगलामुखीको उत्पत्ति भएको मानिन्छ। यी देवीको दर्शनले र आराधनाबाट शीघ्र फल प्राप्त हुन्छ भन्ने विश्वास रहेको पाइन्छ। जो व्यक्तिले कुलपूजा एवं पितृ कार्यहरू सम्पादित गर्न सक्दैनन् उनीहरूले बगलामुखीको आराधना गर्ने गरिन्छ। पितृ र कुललाई सञ्चालन गर्ने बृहस्पति भनिन्छ र बगलामुखी माता बृहस्पतिको स्वामी भएको हुँदा कुलदोष एवं पितृदोषहरू लाग्दा बगलामुखीको शरणमा जाने गर्दछन्। तन्त्र साधना गर्ने, शत्रुलाई भ्रमित पार्ने, अकाल मृत्युबाट बचाउने लगायत कलियुगमा विशेष बगलामुखीको पूजा हुने भनेर शास्त्रमा उल्लेख छ। देवीको उपासना गर्दा पहेँलो फूल, पहेँलो कपडा, पहेँलो चन्दन, जौ आदिको प्रयोग गरिन्छ। तन्त्रशास्त्र अनुसार 10 महाविद्यामध्ये बगलामुखीलाई एक मानिन्छ। बृहस्पति स्वामी भएको हुनाले बिहिबार दर्शन गरिने भनाइ छ। अहिले मन्दिर बन्द रहे पनि मन्दिरमा हुने नित्य पूजा भने चलेको बताइएको छ। मन्दिर प्राङ्गणमा बगलामुखी, गणेश, मनोकामना, हारती माता, महादेव मन्दिरभित्र सर्वेश्वर र कुम्भेश्वरको दुई भिन्दा भिन्दै मूर्तिहरू रहेका छन्। यो मन्दिर पाटनमा अहिलेसम्म भएको प्यागोडा शैलीको मन्दिरमध्ये सबैभन्दा पुरानो मन्दिर मानिन्छ कुम्भेश्वर मन्दिर। यस मन्दिरको निर्माण सन् 1392मा राजा जयस्थिति मल्लले निर्माण गराउन लगाएको मानिन्छ। यो मन्दिर 2072 सालको भूकम्पले क्षति पुर्याएको हुँदा मन्दिर बन्दाबन्दीमै पनि पुनर्निर्माण कार्य भइरहेको देख्न सकिन्छ। मन्दिर परिसरमा विभिन्न देवी देवताको दर्शन गर्न सकिनुको साथै यहाँ जनै पूर्णिमामा विशेष मेला लाग्ने गर्दछ। हाल मन्दिर बन्द भएकाले मन्दिर सुनसान रहेको छ र मन्दिर परिसर बाहिर भने हामीले केही चहल पहलहरू देखेका थियौँ। दर्शकवृन्द, यहाँहरूलाई आज हामीले पाटन स्थित रहेको माता बगलामुखी मन्दिर परिसरमा ल्याइ पुर्याएका थियौँ र अहिले देशभर लकडाउनका कारणले मठ मन्दिरहरू बन्द रहेका छन् र मठ मन्दिरहरूमा नित्य पूजा मात्र गर्ने गरिएको छ। यही क्रममा यहाँ बगलामुखीमा पनि नित्य पूजा मात्र गर्ने गरिएको छ। मन्दिर पूर्ण रूपमा सुनसान छ। तर जुन सरकारले गरेको लकडाउनको केही खुकुलो पारेको अवस्थामा भने मन्दिर बाहिरको परिसर भने केही चहल पहलहरू हामीले देख्न सक्छौँ। र यहाँहरूलाई आजको यो कार्यक्रममा मन्दिर हामीले लामो समयदेखि मठ मन्दिरहरू जान पाएका छैनौँ, भगवानको दर्शन गर्न पाएका छैनौँ र पनि आज हामीले बन्द रहेको मन्दिर भए पनि यहाँ मन्दिर प्राङ्गणमा यहाँहरूलाई ल्याइ पुर्यायौँ, बगलामुखी माताको दर्शन गराएका छौँ। र हामीले के बुझ्नुपर्छ भने यो बढ्दो कोरोना जुन भयावहको परिस्थितिलाई मध्यनजर गर्दै जुन सरकारले लकडाउन गरेको छ र केही खुकुलो गरे तापनि हामी हाम्रै लागि हो र हामी केही सुरक्षित भएर घरमै बसौँ, बाहिर पनि त्यति भिडभाड नगरौँ भन्ने म अनुरोधको साथ म यहाँहरूसँग बिदा चाहन्छु। आजको यस कार्यक्रममा मलाई क्यामेरामा साथ दिनुहुने केशवराज श्रेष्ठका साथ म कार्यक्रम सञ्चालिका शर्मिला रायमाझी पनि बिदा चाहन्छु। हेर्दै रहनुहोला धर्म, संस्कृति अनि संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन। नमस्कार।
काठमाडौँ उपत्यकाका प्रसिद्ध तीन सहरहरूमध्ये पाटन सबैभन्दा पुरानो सहर मानिने अहिले यस पाटन दरबार क्षेत्रमा चहल पहल बढ्दै गएको छ। प्राचीन पाटनको बीचमा रहेको पाटन दरबार क्षेत्र एक प्राचीन स्मारकको धरोहरका रूपमा मानिन्छ। 17औं शताब्दीदेखिका कला र संस्कृति सम्पदाले यो क्षेत्र सिँगारिएको। यो क्षेत्रमा नेवारी कलाका वास्तुकलाका अनुपम उदाहरणहरू देख्न सकिनेछ। यस प्राचीन नगरीमा बाह्य तथा आन्तरिक पर्यटकहरूले भरिभराउ हुने यो क्षेत्र लकडाउनसँगै सुनसान थियो, तर हालै मात्र खुकुलो गरिएको बन्दाबन्दीले भने चहल पहल बढिएको देखिन्छ। बन्दाबन्दीमै 2072 सालको भूकम्पले क्षति पुर्याएका भीमसेन मन्दिर, पुरानो कृष्ण मन्दिर लगायतमा पुनर्निर्माणका कार्यहरू भने धमाधम भइरहेको देख्न सकिन्छ। यसै सम्बन्धी हाम्रा संवाददाता शर्मिला रायमाझीले तयार पार्नु भएको एक रिपोर्ट।
नमस्कार दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजन। भक्ति दर्शन टेलिभिजन अन्तर्गत रहेर यहाँहरूलाई आज हामी पाटन स्थित रहेको यो पाटन दरबार क्षेत्रमा हामीले यहाँहरूलाई ल्याइ पुर्याएका छौँ र यो कोरोनाको दोस्रो भेरिएन्टसँगै जुन अलिकता अहिले भर्खरै मात्र नेपाल सरकारले लकडाउनलाई केही खुकुलो पारेको अवस्था छ र त्यो खुकुलो पारेको अवस्थासँगै पाटन क्षेत्रमा पनि यहाँ हामीले चहल पहल बढेको हामी देख्न सक्छौँ। आज यस क्षेत्रको माहौल कस्तो छ यहाँहरूलाई हामी देखाउँदैछौँ, आउनुहोस्। काठमाडौँ उपत्यकाका प्रसिद्ध तीन सहरहरूमध्ये पाटन सबैभन्दा पुरानो सहर हो। प्राचीन पाटनको बीचमा रहेको पाटन दरबार क्षेत्र एक प्राचीन स्मारकको धरोहरको रूपमा मानिन्छ। 17औं शताब्दीदेखिका कला र सांस्कृतिक सम्पदाले सिँगारिएको यो क्षेत्र युनेस्कोले विश्व सम्पदा स्थल घोषित 7 क्षेत्रमध्ये एक क्षेत्र हो, जहाँ नेवारी वास्तुकलाका अनुपम उदाहरणहरू देख्न सकिन्छ। यस क्षेत्रमा कृष्ण मन्दिर, पुरानो कृष्ण मन्दिर, भीमसेन मन्दिर, तुलजा भवानी मन्दिर, पाटन सङ्ग्रहालय लगायत रहेका छन्। दरबार क्षेत्रमा रहेको भगवान श्रीकृष्णको मन्दिर 17औं शताब्दीमा सिद्धि नरसिंह मल्लले बनाउनु भएको हो। शिखर शैलीमा निर्मित यो मन्दिर ढुङ्गाबाट निर्माण गरिएको छ भने यो नेपालको एकमात्र 21 गजुर भएको मन्दिर हो। विगतमा यस क्षेत्रमा बाह्य तथा आन्तरिक पर्यटकको भरिभराउ देखिन्थ्यो, तर कोभिडका कारण गत वर्षदेखि अन्य क्षेत्र जस्तै यो क्षेत्र पनि प्रभावित भएको छ। कोरोना कहरको दोस्रो भेरिएन्टका कारण बन्दाबन्दी गरिएसँगै सुनसान देखिने यो क्षेत्र बन्दाबन्दी खुकुलो भएसँगै यहाँ चहल पहल बढेको छ। खुकुलो पारेसँगै विभिन्न समय र बार अनुसार पसल खोल्न पाइने जोर बिजोर गाडीहरू चल्न थालेका छन्, जसले गर्दा पनि चहल पहल बढेको हो। पाटन दरबार क्षेत्र वरिपरि सरसामान किनेर फर्किने, अफिसबाट घर फर्किने र केही समय शीतलमा बसेर आराम गर्ने देखिन्थे पाटन दरबार क्षेत्रमा।
चहल पहल भए तापनि हामी चाहिँ अब अलि सुरक्षित भएर हिँड्नुपर्छ होइन। अब सधैँभरि घरमा बसेर पनि समस्याको समाधान हुँदैन, तर आफू चाहिँ कसरी सतर्कता अपनाएर हिँड्ने हो, सुरक्षित भएर हिँड्ने हो भनेर चाहिँ सबै जनतालाई चाहिँ म भन्न चाहन्छु होइन। अनि सबैजनाले चाहिँ आफू सुरक्षित भएर हिँड्नको निम्ति चाहिँ अनि भन्न चाहन्छु म चाहिँ।
अब चहल पहल त अब कस्तो भनौँ, अब आफ्नो यस्तो आवश्यक कामले मात्र हिँडेको भए राम्रो हुन्थ्यो होइन। अब यहाँ चाहिँ जस्तै भनौँ न मान्छेहरू त्यतिकै बढी हिँडिरहन्छ भनौँ न, अब त्यो चाहिँ अलि नमिल्ने, अब त्यो आफै सतर्क हुनुपर्छ, त्यही भन्न चाहन्छु।
त्यस्तै बन्दाबन्दी भएपछि यो क्षेत्रको निर्माण कार्य भने भइरहेको देख्न सकिन्थ्यो। बन्दाबन्दीमै 2072 सालको भूकम्पले क्षति पुर्याएका भीमसेन मन्दिर, पुरानो कृष्ण मन्दिर लगायतको पुनर्निर्माणका कार्यहरू धमाधम भइरहेको देख्न सकिन्छ। अहिले लकडाउन केही खुकुलो र समय तोकेर निश्चित पसलहरू खोल्न पाउने प्रावधान भएकाले पनि पसलहरू खुलेका देखिन्थे। यसले एकातर्फ लामो समय सुस्ताएको बजारमा केही राहत मिलेको भए पनि यसले कतै संक्रमणको दर निम्त्याउने जोखिम भने पक्कै छ। यसलाई ध्यानमा राखेर केही समय आवश्यक कार्य बाहेक अनावश्यक काममा भिडभाड नगर्नु नै उचित हुनेछ। दर्शकवृन्द, यहाँलाई आज हामीले यो पाटन दरबार क्षेत्र परिसरमा ल्याइ पुर्याएका थियौँ र यहाँको माहौल कस्तो छ। भर्खरै सरकारले चाहिँ नि लकडाउन केही खुकुलो पारेको अवस्था छ र त्यो खुकुलो पारेको जुन अवस्थासँगै चाहिँ नि बार बार कुन कुन बारमा चाहिँ कुन कुन पसल खोल्न दिने भन्ने जुन सरकारले चाहिँ नि जुन नीति लिएको थियो त्यो अनुरूप पसलहरू पनि आज हामीले यहाँ खुलेका देख्यौँ। त्यस्तै गरेर यो परिसरमा पनि विगतका भन्दा आज अलि चहल पहल बढेको हामीले देख्यौँ। तर यो कोरोना कालभन्दा अगाडि यो परिसर एउटा आन्तरिक अनि बाह्य पर्यटकले भरिभराउ हुने यो क्षेत्र हो, पर्यटकीय क्षेत्र, पर्यटकीय नगरी हो यो क्षेत्र। र अहिले कोरोनाका प्रभावले जुन चाहिँ नि यहाँ पनि प्रभाव त अवश्य पनि सबैतिर परेको छ र पनि अहिले कोरोना कहरको यो दोस्रो लकडाउनको केही खुकुलो भएसँगै यहाँ चाहिँ नि केही चहल पहल बढेको हामीले देखेका छौँ। तर पनि हामी के आग्रह गर्न चाहन्छौँ भने कोरोना दिन प्रतिदिन घटेको होइन, बढेकै छ र पनि यहाँहरूले आफ्नो आवश्यक कामका लागि मात्र आइदिनुहोला र यहाँ चाहिँ नि बिना कामको लागि यसरी चाहिँ नि हिँडडुल नगरिदिनु भयो भने छिटोभन्दा छिटो हामी यो भयावह परिस्थितिबाट सुरक्षित रहन सक्छौँ, सुरक्षित हुन्छौँ भन्ने एउटा आग्रहका साथै आजको यस कार्यक्रमबाट म बिदा चाहन्छु। हेर्दै रहनुहोला संस्कार र संस्कृतिको संवाहक भक्ति दर्शन टेलिभिजन। आजको यस कार्यक्रममा क्यामेरामा साथ दिनुहुने केशवराज श्रेष्ठको लागि कार्यक्रम सञ्चालिका म शर्मिला रायमाझी पनि बिदा चाहन्छु। नमस्कार।
दाङको देउखुरीमा कृषि तथा पशुपालन स्मार्ट कार्यक्रम प्रभावकारी बन्दै गएको छ। राप्ती गाउँपालिकाको सहकार्यमा लुम्बिनी प्रदेश सरकार मार्फत पशु पंक्षी मत्स्य विकास निर्देशनालय, भेटिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र दाङले स्थानीय सरकारको लगानी लगाएर स्मार्ट कृषि तथा पशुपालन गाउँ निर्माण गरिएको छ। बाख्रा तथा गाई भैँसीमा राम्रो आम्दानी देखेपछि यहाँका किसानहरू निकै उत्साहित भएका छन्। यसै सम्बन्धी तयार पारिएको एक रिपोर्ट।
दाङको देउखुरीमा कृषि तथा पशुपालन स्मार्ट कार्यक्रम प्रभावकारी बन्दै जान थालेको छ। दाङका 10 स्थानीय तहहरूमध्ये दाङ देउखुरीको राप्ती गाउँपालिका वडा नम्बर 5 सिंगे गाउँमा राप्ती स्मार्ट कृषि तथा पशुपालन कार्यक्रम निकै प्रभावकारी बन्दै जान थालेको हो। राप्ती गाउँपालिकाको सहकार्यमा लुम्बिनी प्रदेश सरकार मार्फत पशुपन्छी मत्स्य विकास निर्देशनालय, भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र दाङले 50 लाख र स्थानीय सरकारको 10 लाख लगानी लगाएर स्मार्ट कृषि तथा पशुपालन गाउँमा निर्माण गरिएको छ। स्मार्ट कार्यक्रमका बारेमा बताउँदै भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र घोराई दाङका मत्स्य विकास अधिकृत तथा फोकल पर्सन महेन्द्र प्रसाद यादव यस्तो भन्नुहुन्छ।
सिंगे गाउँमा यसको चाहिँ एउटा उहाँहरू बिचमा एउटा समन्वयकर्ता कार्यक्रमलाई कसरी इफेक्टिभ रूपमा लैजान सकिन्छ यो बारेमा चाहिँ समन्वय गरिदिने, उहाँहरूलाई सहज वातावरण बनाइदिने उद्देश्यले। कन्सेप्ट यसको के हो भने एउटा गाउँ नमुना मोडलको रूपमा जाओस् र यसमा चाहिँ खास सिंगे गाउँमा हामीले यो भैँसीको र बाख्राको स्रोत केन्द्रको रूपमा स्थापित होस् र यहाँको सम्भावना पनि चरन क्षेत्र पर्याप्त भएको र त्यो दुध बेच्नको लागि गाई भैँसी गाई के अरे बाख्राको लागि एकदम सुहाउँदो यहाँको सिंगे गाउँलाई हामीले यो स्मार्ट कृषि अन्तर्गत चाहिँ छनौट गरेर यो कार्यक्रम यहाँ सञ्चालन गरेका छौँ। हाम्रो सोच के हो भने उहाँहरूलाई बाख्रा पालनमा अलिकति व्यवस्थित रूपमा व्यावसायिक रूपमा कसरी लैजान सकिन्छ, सबैको राम्रो इन्कमको स्रोत बनोस् भन्ने हिसाबले बाख्रा पालन र भैँसीमा पनि दुग्ध व्यवसायलाई राम्रो व्यवस्थित दुध व्यवसाय कसरी गर्न सकिन्छ भन्ने बारेमा 10वटा परिवारलाई हामीले भैँसीमा चाहिँ उकास्ने हिसाबले विभिन्न तालिम, यो शिविर अनि यो विभिन्न रोगहरूको बारेमा तालिम दिने।
4 वर्षसम्म सरकारले हरेक वर्ष किसानका लागि आवश्यकता अनुसार लगानी गर्ने बताइएको छ। स्मार्ट कार्यक्रम लागू भएपछि किसानहरू समेत उत्साहित भएका छन्। बाख्रा तथा गाई भैँसीमा राम्रो आम्दानी देखेपछि यहाँका किसानहरू निकै उत्साहित भएका छन्।
यो कार्यक्रम अन्तर्गत प्रत्येक गोठमा 5वटा जनावर हुनुपर्छ भन्ने छ र हाम्रो यहाँ चाहिँ 5वटा नै रहेको छ। अब कृषि व्यवसाय पशुपालनबाट आम्दानी राम्रो छ, तर बजारीकरणको अलिकति समस्या देखिन्छ। यसतर्फ चाहिँ सम्बन्धित निकायले आफ्नो ध्यान जान जरुरी छ। र अहिले हामीले चाहिँ अब दैनिक रूपमा सरदर 20 लिटर 25 लिटरसम्म दुध बेचिरहेको अवस्था छ भने यो लकडाउनको कारणले गर्दा अहिले चाहिँ लगभग बिक्रीमा समस्या देखिरहेको छ।
पुरानो परम्परागत रूपले भैँसी तथा बाख्रा पालन गर्ने किसानहरूले नयाँ सुधारिएको गोठ तथा खोर निर्माण गरेका हुन्। कुल 50 घरमध्ये 40 घरका किसानले बाख्रा र 10 घरका किसानले गाई भैँसी पालेका छन्। हेर्दै सुन्दर देखिने बाख्राका खोरहरू निर्माण भएपछि किसानहरू आफ्ना बाख्राहरू सुरक्षित हुने भए भनेर हर्षित भएको स्मार्ट कृषि गाउँका संयोजक भगवता अधिकारीले जानकारी दिनुभयो।
यो कार्यक्रम पार्नको लागि अब हामीले हाम्रो गाउँ पछाडि यहाँका किसानहरू, यहाँको भूगोल हेर्दाखेरि अलिकति पशुपालनको लागि अझ राम्रो भावनाले यो गाउँ सानो पनि यसलाई नमुना गाउँ बनाउन सकिन्छ कि भनेर अलिकति माथि सभासदहरू मान्यहरूसँग पहल गरेर बाख्रा पालन, भैँसी पालन, दुध उत्पादन, मासुजन्य चिज उत्पादन धेरै गरेर आय आर्जनका स्रोतहरू जम्मा गर्ने, आफ्नो गाउँमा सबै स्वरोजगारी हुने, सबै मानिसहरू बेफुर्सदी, फुर्सदमा कोही नहुने, सबै बिजी, सधैँ बिजी हुने गर्नु पऱ्यो भने एउटा मनस्ताय योजना बनाएर यो कार्यक्रमलाई यहाँ पारियो। अहिले पहिलेको तुलनामा अहिले धेरै राम्रो छ।
स्मार्ट कृषि गाउँमा पहिलो वर्षमा किसानहरूलाई तालिम, नर्सरी स्थापना, घाँस खरिद, साइलेज तथा दाना खरिद लगायतका क्रियाकलाप गराइएको बताइएको छ। स्मार्ट कार्यक्रम लागू भएपछि समय समयमा पशुहरूको उपचार समेत हुँदै आएको छ। पशुहरूको उपचार सँगै परामर्श दिने काम समेत भएको छ।
रोगहरू अनि त्यसपछि तालिमहरू अनि तिनी घाँसको बिरुवाहरू के अरे खाद्य कुराहरू, पोषणको कुराहरूलाई समन्वय गरेर काम गर्ने काम गरिरहेको छु मैले। यो कार्यक्रममा राखेको हुन्छ, वर्षमा दुई पटक पनि हुनसक्छ। यो वर्षको यो एउटा मात्रै थियो, यो वर्षको एकपटकको हो यो।
4 वर्षको आयोजना भएपछि आयोजनाको समाप्ति पछिका दिनहरूमा कृषकहरूले व्यवसायको निरन्तरता दिन सकेमा आमूल परिवर्तन हुन सक्ने देखिन्छ। भक्ति दर्शन टेलिभिजन एचडीका लागि दाङबाट ओम प्रकाश गुप्ताको रिपोर्ट।
विख्यात कलाकार अरनिको, जसले नेपाल चीन सम्बन्धमा कलाले मिठास भरिदिएका थिए, उनी नेपाली कालीगढसहित तिब्बत प्रस्थान गरेका थिए। उनै नेपाली कालीगढ अरनिकोले बनाएका झण्डै 2 वर्षको अन्तरालपछि बेजिङको श्वेत चैत्य सर्वसाधारणका लागि खुल्ला गरिएको छ। जीर्णोद्धारका क्रममा सन् 2019 नोभेम्बरदेखि बन्द रहेको श्वेत चैत्य सन् 2021 को जुन दोस्रो सातादेखि खोलिएको हो। श्वेत चैत्य मन्दिर व्यवस्थापन कार्यालयले चिनिया सामाजिक सञ्जाल वाइपोको आफ्नो आधिकारिक अकाउन्टबाट जारी गरेको सूचना अनुसार मर्मत कार्य पूरा भएपछि प्यागोडा घुमघाम गर्न सर्वसाधारण समक्ष खुल्ला गरिएको छ। यसअघि चैत्य सञ्चालकले औपचारिक कार्यक्रमका साथ पुनः खुल्ला गर्ने योजना बनाए पनि कोरोना महामारीलाई मध्यनजर राखेर त्वानवुचे अर्थात् ड्रागन बोट फेस्टिभलको अवसर पारेर पर्यटकलाई प्रवेश गराएको थियो। बेजिङ स्थित नेपाली राजदूतावासले पनि कुनै औपचारिक कार्यक्रम नगरिएको र महामारी नियन्त्रणलाई समर्थन गरिएको बताएको छ। जीर्णोद्धार अघि राष्ट्रपति विद्यादेवी भण्डारीले सन् 2019 को अप्रेलमा श्वेत चैत्यको भ्रमण गर्नुभएको थियो। दोस्रो अन्तर्राष्ट्रिय BRI सम्मेलनमा भाग लिने क्रममा बेजिङ उत्रनु भएको भण्डारीले नै श्वेत चैत्यको भ्रमण गर्ने पछिल्लो नेपाली उच्च अधिकारी हुनुभएको थियो। प्यागोडा परिसरभित्र एउटा कक्षमा हालसम्म नेपाली उच्च तहबाट गरिएका भ्रमण गतिविधिका फोटोहरू सङ्ग्रह गरिएको छ। श्वेत चैत्यको जीर्णोद्धार गरिएको यो पाँचौं पटक हो। सन् 1949मा नयाँ चीन स्थापनापछि चीनले श्वेत चैत्यलाई उच्च महत्त्व दिएका कारण ऐतिहासिक सांस्कृतिक क्रान्तिका क्रममा पनि यो भत्किनबाट जोगिएको थियो। त्यस यता हालसम्ममा 5 पटक जीर्णोद्धार भइसकेको चिनिया सञ्चार माध्यमहरूले जनाएका छन्। यसपटकको मर्मतमा मुख्यतया 4 प्रमुख हलहरूको छत उठाउँदै छाना चुहावट तथा बीचका बाटोमा विकृत भएका बीम फ्रेमहरू सुधारिएको छ। प्रत्येक पटक पेगोडालाई टाढैबाट मात्र देख्न सकिने तर मन्दिर खुलेपछि नजिकबाट रातो पर्खाल र सेतो टावरहरू कति सुन्दर देखिने कुरा स्थानीयहरूले बताएका छन्। ललित कलाको विभिन्न विधामध्ये मूर्तिकला एक विधा हो। मूर्तिकला शिल्पकलाको त्यो रूप हो जुनमा तेस्रो आयाम हुन्छ। मूर्तिकला दह्रो कुराहरूबाट बनेको हुन्छ, जस्तै ढुङ्गा, माटो, धातुहरू आदिबाट बनेका हुन्छन्। अरनिको उपनाम बलबाहु, आनिक आदि सन् 1225 देखि 1306मा प्रसिद्ध कलाकार तथा नेपालका राष्ट्रिय विभूति हुन्। पाटनमा जन्मेका यिनले चीनमा गएर आफ्नो वास्तुकला देखाएका थिए। अरनिको प्यागोडा शैलीको मन्दिरहरू निर्माण गर्ने दक्ष कलाकार हुन्। युरोपतिर औद्योगिक क्रान्ति हुनुभन्दा अगावै आजभन्दा करिब 700 वर्ष अगाडि नेपालका प्राचीन धातुकर्मी र मूर्तिकारहरूले वास्तुकला र मूर्ति निर्माणमा अनेकौं रासायनिक विधिको उच्चतम प्राविधिक ज्ञान हासिल गरिसकेका थिए भन्ने कुराको ज्वलन्त नमुना हो अरनिको। उनको वास्तविक नाम बालबहु भए पनि अरनिको नामले विश्व प्रसिद्ध भए। अरनिको कलाकार मात्रै थिएनन्, उनी मूर्तिकार र वैज्ञानिक पनि थिए। वैज्ञानिक एवं मूर्तिकार अरनिकोले नेपाली वास्तुकला र 24 जना नेपाली कलाकारको नेतृत्व गर्दै धातुकलालाई चीन र तिब्बतमा प्रसार गर्ने काम गरेका थिए। उनले तिब्बत र चीनमा सुनको जलप भएका अनेकौं रङले रङ्गिएका मूर्ति बनाउने, पुराना मूर्तिको जीर्णोद्धार गर्ने काममा अत्यन्त कुशलतापूर्वक हात हालेर सुन र पारदको रासायनिक गुणको राम्रो ज्ञान भएको तथ्यलाई प्रमाणित गरेर देखाइदिएका थिए। यिनले चीनमा प्यागोडा शैलीमा भव्य श्वेत प्यागोडाको निर्माण गराएका हुन्। चीनमा उनलाई वानयु नायब र नासतु उपाधि दिएको थियो। अहिले सांस्कृतिक अवशेष तथा वास्तु मर्मत सम्बन्धी उपलब्धिहरूको प्रदर्शनीमा बेजिङको केन्द्र छुङमनमा रहेको श्वेत चैत्य आसपासका स्थानीयवासीहरू आकर्षित भएको चिनिया सामाजिक सञ्जालहरूमा लेखिएको छ। श्वेत चैत्यमा रौनक बढे लगत्तै आसपासको व्यापार व्यवसाय चलमलाउन थालिएको स्थानीयले बताएका छन्। चिनियाहरूका अनुसार तिब्बती शैलीको यो प्यागोडा चीनमा बनेको सबैभन्दा पुरानो र सबैभन्दा ठूलो सम्पदा हो। चिनियाहरूले मियाओइङ वा पाइथास भन्ने श्वेत चैत्य टावरलाई सन् 1961मा राष्ट्रिय प्रमुख सांस्कृतिक अवशेष संरक्षण इकाइहरूको पहिलो समूहमा सूचीबद्ध गरिएको थियो। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
बगलामुखी मन्दिर बन्दाबन्दीले गर्दा सुनसान। कोरोना कहरको दोस्रो भेरिएन्टबाट सुरक्षित रहन गरिएको बन्दाबन्दीसँगै देशभरका मठ मन्दिरहरू बन्द रहेकाले मन्दिर सुनसान देखिएको। मन्दिर परिसरमा रहेको कुम्बेश्वरको मन्दिरको पुनर्निर्माण कार्य भने चलिरहेको। बगलामुखीको दर्शनबाट मनोकांक्षा सिद्धि हुने विश्वासका साथ विशेष गरेर हरेक हप्ताको बिहिबारका दिन दर्शनार्थीको उल्लेख्य उपस्थिति रहने यस मन्दिर प्राङ्गणमा विभिन्न देवी देवताको पनि दर्शन गर्न सकिने। सबैभन्दा पुरानो सहर पाटन दरबार क्षेत्रमा चहल पहल बढ्दै प्राचीन पाटनको बीचमा रहेको पाटन दरबार क्षेत्र एक प्राचीन स्मारकको धरोहरका रूपमा मानिने। 17औं शताब्दीदेखिका कला र संस्कृति सम्पदाले यो क्षेत्र सिँगारिएको। यो क्षेत्र नेवारी वास्तुकलाका अनुपम उदाहरणहरू देख्न सकिनुको साथै यस प्राचीन नगरीमा हरेक समय बाह्य तथा आन्तरिक पर्यटकले भरिभराउ हुने यो क्षेत्र लकडाउनसँगै सुनसान थियो, तर हाल मात्रै खुकुलो गरिएकोले चहल पहल देखिएको छ। दाङको देउखुरीमा कृषि तथा पशुपालन स्मार्ट कार्यक्रम प्रभावकारी बन्दै राप्ती गाउँपालिकाको सहकार्यमा लुम्बिनी प्रदेश सरकार मार्फत पशुपक्षी मत्स्य विकास निर्देशनालय, भेटेनरी अस्पताल तथा पशुसेवा विज्ञ केन्द्र दाङले स्थानीय सरकारको लगानी लगाएर स्मार्ट कृषि तथा पशुपालन गाउँ निर्माण गरिएको। बाख्रा तथा गाई भैँसीमा राम्रो आम्दानी देखेपछि यहाँका किसानहरू निकै उत्साहित। र 2 वर्षपछि खुल्यो बेजिङको श्वेत चैत्य। श्वेत चैत्यको जीर्णोद्धार गरिएको यो पाँचौं पटक भएको विख्यात कलाकार अरनिकोले निर्माण गरी नेपाल चीन सम्बन्धमा कलाले मिठास भरिदिएका उक्त चैत्य जीर्णोद्धारका क्रममा सन् 2019 नोभेम्बरदेखि बन्द रहेको श्वेत चैत्य सन् 2021 को जुन दोस्रो साता खोलिएको। जीर्णोद्धार अघि राष्ट्रपति विद्यादेवी भण्डारीले सन् 2019 को अप्रेलमा श्वेत चैत्यको भ्रमण गर्नुभएको। दोस्रो अन्तर्राष्ट्रिय बीआरआई सम्मेलनमा भाग लिने क्रममा बेजिङ उत्रनु भएको भण्डारी नै श्वेत चैत्यको भ्रमण गर्ने पछिल्लो नेपाली उच्च अधिकारी रहनु भएको। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्भार भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।